नदी तटबन्धका लागि चन्दा। केही दिनदेखि आएको अविरल वर्षाले पश्चिम नेपालका केही स्थानहरू बाढी पहिरोको चपेटामा परेका छन्। सरकारले दिने राहत समयमा नपुगी पीडित व्यक्तिहरू र उनीहरूको क्रन्दन आवाज मिडियाहरूमा छताछुल्ल भएपछि मात्र सरकार प्रमुख बाढी पहिरोग्रस्त क्षेत्रमा केही राहत प्याकेज लिएर पुगे, तर त्यो राहत प्याकेज क्षणिक र कनिका छरेको मात्र प्रतीत भयो। पहाडी इलाका जहाँ वन जङ्गल मासिँदै गएपछि भूक्षय हुनु, नदीमा बाढी आउनु स्वाभाविक हो। तर सुदूरपश्चिमको उत्तर पश्चिम कुनाको सिमानामा रहेको दार्चुला जिल्लाको जति भाग बगाए पनि त्यो राष्ट्रको सिमाना नै घट्ने हो। बाढी आउनुमा वर्षासँगै छिमेकी राष्ट्र भारतले दार्चुलाको सदरमुकामभन्दा माथि बनाएको बाँध अचानक खोलेको कारणबाट पनि दार्चुलामा जनधनको बढी नोक्सानी भएको कुरा पत्र पत्रिकामा आइरहेको छ। अर्को कुरा, भारतपट्टि नदीमा तटबन्ध बाँधिएको तर नेपालपट्टि तटबन्धन नबाँधिएको भनिएको छ। यो विषयमा सरकारले गम्भीरतापूर्वक दुवै राष्ट्रबीच शीघ्र छलफल चलाउन आवश्यक छ। अन्तर्राष्ट्रिय सिमानामा यस्ता तटबन्धहरू, बाँध, पुलहरू बनाउँदा दुवैको सहमतिमा दुवैतर्फ तटबन्धन बनाउन अनिवार्य हुन्छ। तर हाम्रा सरकारमा बस्ने मानिसको बेवास्ता, कायरता र भारतीय पक्षको हेपा नीतिले हाम्रा दक्षिण सिमानाका धेरै स्थानहरूमा भारतीय पक्षबाट बाँध बनाइएको छ। यसले सीमामा भएका जग्गाहरू वर्षामा जलमग्न हुन्छन्। यसको केही दलबाट विरोध भए पनि सरकार र दलहरूको प्रभावकारी भूमिका देखिएको छैन। अब विरोध मात्र होइन, यही मौकामा सबै राजनीतिक दलहरूले सरकारलाई आवश्यक दबाब दिई कुन ठाउँमा बाँध बनाउने, कुन ठाउँमा तटबन्ध बनाउने हो, दुवै राष्ट्रको अनिवार्य सहकार्यबाट मात्र कार्य अघि बढाउनुपर्छ भनी घचघच्याउन अत्यावश्यक छ। अर्कातिर ए माओवादी सम्बद्ध मजदुर सङ्गठन अखिल नेपाल ट्रेड युनियन महासङ्घले आगामी निर्वाचनलाई लक्षित गरी चन्दा अभियान घोषणा गरेको खबरले व्यवसाय मात्र होइन, मलाई पनि भित्रसम्म पोलेर आयो। चन्दा पनि आफू खुसी भनेर जबरजस्ती उठाइन्छ, कसैले विरोध गरेमा कुटपिटसम्म गरिन्छ। यो चुनावको लागि चन्दा उठाउने समय होइन। जुन चुनाव हुने नहुने अझै निश्चित भइसकेको छैन। केही प्रमुख दल समेत चुनावमा भाग नलिने भनेर केही शर्तहरू राखिरहेका छन्। यदि साँच्चै चन्दा उठाउने हो भने राजनीतिक दलका लागि होइन, नदीमा तटबन्ध बनाउन चन्दा उठाउँ। नदीलाई नियन्त्रण गर्न आवश्यक स्थानमा तटबन्ध बनाउन सकिएमा जमिनको कटान रोकिने मात्र होइन, हजारौँ बिघा खेतीयोग्य जमिन बचाउन र थप जग्गा निकाल्न सकिन्छ। त्यो जग्गा गरिब किसान सुकुम्बासीहरूलाई वितरण गर्न पनि सकिन्छ। मेचीदेखि महाकालीसम्मका नदीहरूमा तटबन्धन बाँध्न सुरु गर्यौँ भने यसले राष्ट्रको दीर्घकालसम्म हित हुन्छ। दलहरूले यस्ता कार्यको अभियान आजैबाट सुरु स्वदेशबाट मात्र होइन, मित्र राष्ट्रहरूबाट प्रशस्तै आर्थिक सहयोग प्राप्त हुन्छ। अब विभिन्न बहानामा चन्दा उठाएर व्यापारीसित सर्वसाधारण नेपाली जनतालाई आतङ्कित नपारौँ। मागेर खाने बानी छोडौँ। परिश्रम गरेर कमाएको धन नै प्यारो र उपलब्धिमूलक हुन्छ। मागेको लुटेको धनबाट केही व्यक्तिलाई फाइदा पुग्ला, तर यसले कालान्तरमा राष्ट्रको भलो गर्दैन। होइन भने बाढी पीडितबाट आक्रान्त जनतालाई राहत चाहिएको बेलामा राजनीतिक दलका भातृ सङ्गठनलाई चन्दा दिनु भनेको अरूलाई के धन्दा, घर ज्वाइँलाई खानाको धन्दा जस्तो भएन र?